नमस्कार साथीहरू, 4K video Nepal रत्न भण्डारी। आज म तपाईहरुलाई सुकुम्बासी बस्तीको चाहिँ भत्काएको एक महिनापछि चाहिँ सुकुम्बासी बस्तीमा चाहिँ के के भएको रहेछ, सरकारले अहिलेसम्म के गरेको रहेछ, यो भिडियो देखाउन गइराखेको छु साथीहरू। अहिले चाहिँ म तपाईहरुलाई यो थापाथली स्थित यो सुकुम्बासी बस्तीमा आइपुगेको छु। यहाँ चाहिँ यसरी सरकारले चाहिँ यो सुकुम्बासी बस्ती 2083 वैशाख 12 गते चाहिँ यहाँ पहिलोपल्ट भत्काएको थियो। यहाँबाट चाहिँ सुरु गरिएको थियो सुकुम्बासी बस्ती हटाउनलाई। यहाँ चाहिँ प्रायःजसो धेरैजसो चाहिँ पक्की घरहरू थिएन। यहाँ चाहिँ यस्तै बाँसले टिनले बनाएको कच्ची घरहरू थियो प्राय। अनि केही घरहरू चाहिँ वाल लगाएर इँटा ब्लकले वाल लगाएर बनाएको घरहरू थियो। आज म तपाईहरुलाई एक महिनापछि चाहिँ यहाँ सुकुम्बासी बस्तीमा चाहिँ के के भइराखेको रहेछ, मलाई धेरैजना साथीहरूले चाहिँ सुकुम्बासी बस्तीको के भइराखेको रहेछ यो अर्को नयाँ भिडियो पनि हाल्नु पर्यो भनेर धेरैजनाले मेरो अघिल्लो भिडियोहरूमा कमेन्ट पनि गर्नुभएको थियो अनि कति साथीहरूले भन्नुभएको पनि थियो। त्यसै कारणले गर्दा म आज फेरि पनि यो सुकुम्बासी बस्तीमा जुन पहिला जुन सुकुम्बासी बस्ती थियो यहाँ चाहिँ म तपाईहरुलाई नयाँ भिडियो यसरी देखाइरहेको छु साथीहरू। अहिले चाहिँ म यो थापाथलीको चाहिँ सुकुम्बासी बस्तीमा चाहिँ यसरी यहाँ घर टहरा भत्काइसकेपछि यहाँको अव्यवस्थित यो ढुङ्गा माटो काठहरू बाँसहरू लगायत सम्पूर्ण सामानहरूलाई चाहिँ यसरी छानेर यसरी यहाँ साइडमा राखिएको रहेछ भने यो माटोहरू इँटाहरूलाई चाहिँ यसरी काहीँ साइडमा यसरी राखिएको छ भने कतिपय चाहिँ यहीँ फिजाएर यसरी यो सम्म बनाउने काम भइराखेको रहेछ। मैले सुनेअनुसार चाहिँ यहाँ चाहिँ पार्क बनाउने भन्ने कुरा सुनेको छु। अब यहाँ चाहिँ छिटै नै यहाँ पार्क गार्डन बन्दैछ साथीहरू। यसरी चाहिँ यस्तो कामहरू भइराखेको छ यो थापाथली सुकुम्बासी बस्तीमा। यस्तो छ अवस्था। यो चाहिँ लगभग एक महिना पछिको चाहिँ भिडियो हो साथीहरू। आज म तपाईहरुलाई विभिन्न ठाउँको चाहिँ यस्तै सुकुम्बासी बस्तीमा चाहिँ एक महिना पछिसम्म चाहिँ कहाँ कहाँ के के कस्तो भइराखेको रहेछ, कहाँ के काम भइराखेको छ, यो भिडियोहरू चाहिँ म तपाईहरुलाई देखाउँदैछु। यसरी यहाँनिर चाहिँ यो सायद गार्डन बनाउनको लागि नै होला सायद यसरी यो माटोहरू, यो उर्वर माटोहरू ल्याएर यसरी राखिएको पनि राखिसकेको पनि रहेछ। यसरी चाहिँ यस्तो काम भइराखेको छ साथीहरू यो थापाथली सुकुम्बासी बस्तीमा चाहिँ। अब थापाथली सुकुम्बासी बस्ती भनेर चाहिँ यहाँ चिनिन्थ्यो भने अब चाहिँ यसको नाम अब अर्कै रहन पनि सक्छ। अब यहाँ चाहिँ यसरी यो सुकुम्बासी बस्तीकै नाम रहन पनि सक्ला अथवा त्यो चाहिँ मलाई थाहा छैन। यहाँ सरकारले नयाँ नामहरू कुनै राख्न पनि सक्छ। यस्तो छ अवस्था। यतातिर भने धेरै राम्रोसँग नै यसरी कामहरू भइसकेको रहेछ, फिजाइसकेको रहेछ। यहाँको अव्यवस्थित संरचनाहरूलाई यसरी हटाइसकेर चाहिँ पुरा ग्राउन्ड जस्तो पनि बनाइसकेको रहेछ साथीहरू। आज म तपाईँहरूलाई यस्तै एक महिना पछिको चाहिँ नयाँ भिडियो तपाईँहरूमाझ राख्दैछु साथीहरू। यहाँ चाहिँ थापाथली लगायत म यो मनोहरा, जडीबुटी अनि गैरीगाउँ, शान्तिनगर लगायत अरू ठाउँहरू कति भ्याउँछ म त्यही ठाउँहरूको सम्पूर्ण भिडियोहरू चाहिँ म तपाईँहरूलाई नयाँ अपडेट भिडियो देखाउन गइराखेको छु साथीहरू। यो थापाथली सुकुम्बासी बस्तीमा चाहिँ यस्तो छ। आज यो चाहिँ यो जेठको आज लगभग एक महिनापछि 16 गते भनेपछि लगभग एक महिना पनि बढी भइसकेको छ यो सुकुम्बासी बस्ती हटाएको चाहिँ। यहाँ चाहिँ यसरी सरकारले काम गरिराखेको छ। तर आशा गरौँ सरकारले यहाँ चाँडोभन्दा चाँडो नै यो ठाउँहरूलाई चाहिँ व्यवस्थित गरेर पार्क, गार्डन, करिडोर के बनाउने हो त्यो चाँडोभन्दा चाँडो बनाएर चाहिँ यहाँ चाहिँ आत्तिएका नेपाली जनताहरू हुनुहुन्छ, जहाँ यो सुकुम्बासी बस्ती भत्काइदियो त्यतिकै असरट्ट राखिदिन्छ, अब त्यो भद्रगोल मात्रै हुन्छ भनेर कति मानिसहरूले भनिरहनु भएको पनि थियो। सरकारले यो काम चाहिँ चाँडोभन्दा चाँडो गर्नुपर्ने हुन्छ। यो भत्काएको संरचनाहरूलाई चाहिँ चाँडै व्यवस्थित गरेर यहाँ चाहिँ के बनाउने हो त्यस्तो कामहरू चाँडै नै गरेर देखाउनु पर्ने हुन्छ। यो चाहिँ सरकारले अलिकति अब धेरै ठाउँमा भएकोले यो अब चाँडो हुन नहुन पनि सक्छ। अब यो हेरौँ कतिसम्म के हुन्छ। अब अघिल्ला सरकारहरूबाट चाहिँ एकदम जनताहरू झुकिएको गर्छौँ गर्छौँ भन्ने नगर्ने, यसरी नै भद्रगोल गर्ने गरेको कारणले गर्दा चाहिँ अहिलेको सरकारलाई पनि जनताहरूले चाहिँ अलि त्यस्तै हो कि भनेर शङ्का गर्ने बाटो पनि हुन्छ। त्यही भएर चाहिँ सरकारले चाहिँ चाँडोभन्दा चाँडो यस्ता पार्कहरू बनाउने हो कि, करिडोर बनाउने हो कि, गार्डनहरू बनाउने हो कि अथवा के बनाउने हो, यसले चाहिँ चाँडोभन्दा चाँडो काम पुरा गरेर देखाए चाहिँ अझ धेरै जनताहरूले चाहिँ अहिलेको नयाँ सरकारलाई सपोर्ट गर्नुहुन्छ होला भन्ने मैले आशा बोकेको छु। यस्तो छ साथीहरू, यो थापाथली सुकुम्बासी बस्ती चाहिँ यस्तो अवस्थामा छ अहिले। यहाँ कामहरू पनि भइराखेको छ। अहिले चाहिँ कन्टिन्यू झरी परेको कारणले गर्दा चाहिँ यहाँको कामहरू बन्द भएको पनि हुनसक्छ। यस्तो छ अवस्था। अब म यहाँबाट तपाईँहरूलाई अर्को ठाउँको भिडियो देखाउन गइराखेको छु साथीहरू। हस्। 2083 वैशाख 12 गतेदेखि सुकुम्बासी बस्तीहरू हटाइएपछि चाहिँ यहाँ चाहिँ सरकारले अहिलेसम्म के के गरेको रहेछ, आज म विभिन्न ठाउँको भिडियो तपाईँहरूमाझ देखाउन गइराखेको छु। अहिले चाहिँ म यो बानेश्वर एरिया शान्तिनगर गैरीगाउँ भन्ने ठाउँको सुकुम्बासी बस्ती, जहाँ यो बागमती नदीको दायाँ बायाँ किनारमा थियो। यो बस्ती चाहिँ 2083 वैशाख 12 गते यसरी यहाँ बस्तीहरू भत्काएपछि हटाइएपछि चाहिँ यहाँ चाहिँ सरकारले चाहिँ अहिलेसम्म चाहिँ यसरी यहाँ यसरी यो भत्काएका त्यो कङ्क्रिटहरूलाई चाहिँ यसरी यहाँ व्यवस्थापन गर्ने काम गरिराखेको रहेछ। यहाँ चाहिँ यसरी खोलाको साइडपट्टिको माटोहरू त्यो कङ्क्रिटहरूलाई चाहिँ यसरी यहाँ थुप्र्याएको छ। यहाँ बाँसहरू छानेर यसरी राखिएको रहेछ साइडमा भने यतातिर चाहिँ अलिकति यो फोहोर मैला समेट्ने कामहरू भइराखेको रहेछ। यो चाहिँ पारिपट्टि शान्तिनगर एरिया भन्छ सायद, त्यो पारिपट्टिको एरियामा नि यस्तै कामहरू भइराखेको छ भने यहाँ कबाडी व्यवसायीहरूले चाहिँ अझै पनि यहाँका फलामहरू कबाडीमा काम लाग्ने सामानहरू यसरी छानिराखेको छ भने कतिपय घरवालाहरू पनि आएर आफ्नो घरमा भएको सामानहरू चाहिँ अझै निकालेर बेच्ने अथवा काम लाग्छ भने लैजाने कामहरू गरिराख्नु भएको रहेछ। यस्तो छ। यो चाहिँ लगभग सरकारले यो भत्काएको एक महिना पछिको चाहिँ दृश्य हो साथीहरू, यो गैरीगाउँ तिनकुने एरियाको। यो एरियाहरूमा चाहिँ पहिला सुकुम्बासी बस्तीमा चाहिँ प्रायःजसो पक्की घरहरू प्रशस्तै थिए। यो एरिया अनि यो पारिपट्टि बागमती नदीको साइडमा छन् दुवै बस्तीहरू। पहिला यो पुरै खोलासम्मै पुरै घरहरू थिए। अनि यसरी चाहिँ यहाँ सरकारले भत्काइसकेपछि चाहिँ यहाँ अब सरकारले नै यहाँ यता करिडोर अथवा पार्कहरू अथवा के बनाउन लागिराखेको छ, अब त्यो चाहिँ मलाई थाहा भएन। यहाँ अगाडि चाहिँ धेरै मानिसहरू अझै पनि यो सुकुम्बासी बस्तीमा भत्काएका सामानहरू खोज्ने काम भइराखेको छ। धेरै पक्की घरहरू भएकोले यहाँ चाहिँ सुकुम्बासी बस्तीको पक्की घरहरूको रड डन्डीहरू फलामहरू काम लाग्ने भएकोले उहाँहरू फेरि यसरी आएर चाहिँ यहाँ खोजेर बेच्ने अथवा लाने कामहरू गरिराख्नु भएको छ कतिपयहरूले। यो सुकुम्बासी बस्ती बागमती यो गैरीगाउँ शान्तिनगर एरियाको सुकुम्बासी बस्ती हो साथीहरू। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ यो ठाउँमा चाहिँ एकदम नयाँ जस्तो अनुभूति भइरहेछ, किनभने यहाँ चाहिँ यसरी बस्तीहरू हटेपछि चाहिँ यहाँ चाहिँ एकदम खोलाको किनारामा चाहिँ एकदम घरहरू नभएपछि यो अन्तै कुनै ठाउँमा गएको जस्तो महसुस भइराख्ने रहेछ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ एउटा पनि घरहरू छैनन् अहिले यो सुकुम्बासी बस्तीमा चाहिँ। यो गैरी गाउँ शान्तिनगरको सुकुम्बासी बस्तीको भिडियो हो साथीहरू। आज म तपाईहरुलाई यस्तै गरी सरकारले एक महिना पछिसम्म कहाँ कहाँ के के गरिराखेको रहेछ म यो विभिन्न ठाउँको भिडियोहरू तपाईहरुलाई देखाइरहनेछु साथीहरू। यो चाहिँ शङ्खमूल स्थित यो सुकुम्बासी बस्तीमा चाहिँ यसरी डोजरले चाहिँ यसरी माटोहरू सम्याइराखेको छ। यहाँ यसरी कामहरू भइराखेको छ। यो चाहिँ शङ्खमूल स्थित सुकुम्बासी बस्ती हो। 2083 वैशाख 12 गते 13 गतेदेखि चाहिँ यो मनोहरा सुकुम्बासी बस्तीमा सरकारले डोजर लगाएर चाहिँ यसरी यहाँ सुकुम्बासी बस्ती हटाइसकेपछि लगभग एक महिनासम्ममा चाहिँ यहाँ यस्तो अवस्थामा छ। यहाँ चाहिँ अहिले कुनै यसरी सरसफाइ गर्ने कामहरू पनि थालिएको छैन जस्तो लाग्यो मलाई आज यहाँ। आजसम्म चाहिँ यहाँ मैले सुनेको थिएँ अस्ति नै 2-3 हप्ता अगाडिदेखि नै यहाँ यो भत्काएको संरचनाहरू, यो फोहोरहरू हटाउने रे सरकारले भनेर मैले सुनेको थिएँ, तर यहाँ आजसम्म चाहिँ हटाएको छैन। यस्तो छ यो मनोहरा सुकुम्बासी बस्तीको जुन घरहरू भएको ठाउँहरूको भिडियो हो। यहाँ चाहिँ यसरी यहाँ कोही कोही मानिसहरूले चाहिँ आफ्नै घरको पुरानो सामानहरू हटाउनलाई चाहिँ यसरी डोजर ल्याएर आफैले यसरी सामानहरू निकाल्दै हुनुहुँदो रहेछ कतिले भने। कति यहाँ सुकुम्बासी बस्तीमा बस्ने मानिसहरू चाहिँ यहाँ के भएछ भनेर चाहिँ यसो घुम्न पनि आउनु हुँदो रहेछ कतिपय। यस्तो छ साथीहरू, यो चाहिँ मनोहराको सुकुम्बासी बस्तीको यो एक महिनापछिको दृश्य हो। यस्तो अवस्था छ।
मनोहरा सुकुम्बासी बस्ती जुन चाहिँ यहाँ सुकुम्बासी बस्तीमा चाहिँ 800-900 वटा जति घरहरू थिए। यहाँ चाहिँ प्रायः जसो पक्की घरहरू थियो पहिला। यो चाहिँ भत्काएर सरकारले वैशाख 12 गतेपछि यहाँको घरहरू हटाएर चाहिँ यहाँको बस्तीहरू पुरै हटाएको छ। यहाँ कुनै एउटा पनि घरहरू बाँकी छैन। यहाँ चाहिँ पुरै सुकुम्बासी बस्तीमा चाहिँ अत्याधिक मात्रामा चाहिँ पक्की घरहरू, ढलान घरहरू, पिलर घरहरू थिए। यहाँ चाहिँ यो मनोहरा सुकुम्बासी बस्तीमा सरकारले यहाँ यसरी भत्काइसकेपछि लगभग एक महिना पछि चाहिँ यस्तो अवस्थामा छ। कतिपय साथीहरूले चाहिँ यहाँ एक महिनासम्म यहाँ सरकारले के के गरिराखेको छ यो सुकुम्बासी बस्तीमा डोजर चलाइसकेपछि यहाँ नयाँ अपडेट भिडियो ल्याउनु पर्यो भनेर धेरैजनाले मलाई भन्नुभएको थियो। त्यसै कारणले गर्दा चाहिँ म आज सुकुम्बासी बस्ती हटाउन लागेको लगभग एक महिनापछि चाहिँ यहाँ आएर फेरि यहाँको भिडियोहरू म तपाईँहरूलाई देखाउँदैछु। यहाँ अगाडि जान चाहिँ यहाँ खोला अहिले यहाँबाट पुल थियो पहिला चाहिँ, यहाँबाट यो पुल पनि अहिले बगाएको रहेछ र अगाडि जानलाई अलि माथिबाट घुमेर जानुपर्ने भएकोले मैले चाहिँ यहाँ पारीबाट नै भिडियोहरू बनाइराखेको छु। यस्तो अवस्था छ सुकुम्बासी बस्ती, मनोहरा सुकुम्बासी बस्ती। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो मनोहराको सुकुम्बासी बस्तीमा खोला फर्काउने काम चाहिँ भइराखेको छ। यहाँ चाहिँ अलिकति यता साइडमा वालहरू लगाउने काम भइराखेको छ। आजसम्म चाहिँ यो खोला यताबाट पठाइएको छैन, किनभने यहाँ यस्तो वालहरू लगाउने कामहरू भटाभट भइरहेछ भने यतापट्टि साइडहरूमा नि यहाँ हुँदैछ अगाडि माथिसम्म। यो वालहरू चाहिँ सिधै यो वाल गएर चाहिँ माथि त्यो फर्काएको मुहानसम्म चाहिँ वाल लगाइसकेपछि चाहिँ अनि खोला चाहिँ यताबाट फर्किँदैछ। यसरी यहाँ कामहरू भइराखेकै छ। यो मनोहराको खोला, मनोहरा खोला फर्काएको ठाउँको आजको स्थिति चाहिँ यस्तो छ। धेरैजना साथीहरूले चाहिँ यहाँको मनोहराको नयाँ भिडियो ल्याउनु पर्यो भनेर कोहीले कमेन्ट गर्नुभएको थियो, कोहीले भन्नुभएको पनि थियो। यहाँको चाहिँ अहिले अन्दाजी एक महिना यो सुकुम्बासी बस्ती हटाएको एक महिनापछि चाहिँ यो मनोहरा खोलाको मुहानमा चाहिँ यस्तो छ साथीहरू। म अब यहाँबाट तलतिर सुकुम्बासी बस्ती भएकोतिर जाँदैछु। मैले यहाँको भिडियो एक दुईचोटि जति योभन्दा अगाडिको भिडियोहरूमा हालिसकेको छु, अलि लङ भिडियो। आज चाहिँ म एक महिनापछि कहाँ कहाँ के के काम भइराखेको छ त्यो भिडियो तपाईँहरूलाई देखाउन गइराखेको छु। यस्तो छ अवस्था। यो चाहिँ मनोहराको मुहान जुन खोला फर्काएको, केही वर्ष अगाडि चाहिँ खोला यताबाट बग्ने रहेछ, अनि पछि खोला फर्काएर चाहिँ यता लगेको रहेछ। यहाँनिर चाहिँ मुहान हो। यहाँ बच्चाहरू पौडी खेलिरहेको रहेछ। ओ भाइ, ओ भाइहरू, ओ भाइ, पौडी नखेले त फोहोर पानीमा, फोहोर पानीमा पौडी नखेल त सब भागिरह। पौडी नखेल है, म तिम्रो क्लास टिचरले भन्यो, म भिडियो स्कुलमा पठाइदिन्छु पख तिमीलाई। यस्तो फोहोर पानीमा पौडी खेल्ने हो? लुकेर बसिरहेको छ, अब यहाँ नखेल है।
पुलिस पठाइदिन्छु है म, तिमीहरू बिरामी हुन्छ। त्यो बच्चाहरू चाहिँ यसरी यो फोहोर पानीमा पौडी खेलिराखेको रहेछ। यिनीहरू अहिले सब लुकिराखेको छ यहाँ, मलाई जिस्काइराखेको छ। यो मनोहराको मुहान यो चाहिँ कोही चाहिँ भागेर यहाँ पर पुगिसक्यो। यस्तो फोहोर पानी, यस्तो जमिराखेको फोहोर पानीमा यिनीहरू मजाले यसरी पौडी खेलिराखेको छ। ओ भाइहरू पौडी नखेल है, यस्तो फोहोर पानीमा बिरामी हुन्छ है। यहाँ लुकिराखेको छ अझै। त्यो मनोहराको मुहान। यो चाहिँ जडीबुटी स्थित सुकुम्बासी बस्ती भएको ठाउँ हो। यो अगाडिको चाहिँ अनामनगरको 8 तले घर, जुन चाहिँ यो घरको केही अगाडिको त्यो भर्याङको भाग चाहिँ सरकारी जग्गामा परेको कारणले अस्ति चाहिँ यसमा भत्काउन लागेको थियो एक महिना अगाडि। अनि यो चाहिँ आफै भत्काउने शर्तमा चाहिँ यसरी छोडेर चाहिँ राखिएको थियो। अहिले चाहिँ यो भत्काउने तयारी, आफैले भत्काउने तयारी गरिँदै रहेछ। यहाँ बाहिरको सटरहरूले चाहिँ यसरी सारिँदै रहेछ। यो चाहिँ अनामनगरको जुन 8 तले घर चाहिँ यस्तो अवस्थामा छ अझै। यो चाहिँ अनामनगरको देवीनगर भन्ने ठाउँमा चाहिँ यसरी काम भइरहेछ अहिले।